नमस्कार सबैजनालाई। आज एउटा पेसेन्ट आउनु भएको थियो र उहाँ दिदीको उमेर लगभग 30देखि 35को बिचमा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ यो पिक्चरमा देखाए जस्तो उहाँको हात यस्तो र यो खुट्टाको औँलाहरू पनि अलि यस्तो खालको हुनुहुन्थ्यो। र मैले चाहिँ सोद्धाखेरि, दिदी यो यस्तो समस्या तपाईँलाई चाहिँ कति वर्षदेखि भएको हो? उहाँले भन्नुभयो, डाक्टर साहब यो मलाई चाहिँ 4-5 वर्षदेखि भएको छ र मैले चाहिँ यो लामो समयदेखि नै उपचार गराइरहेको छु। र उहाँको मैले डकुमेन्टहरू हेर्दाखेरि, पुरानो रिपोर्टहरू हेर्दाखेरि उहाँले चाहिँ यो रुमेटिक आर्थराइटिस गठिया रोग भएको थियो र यो गठिया रोग उहाँकोलाई चाहिँ लगभग 12 वर्षदेखि उपचार गराइराख्नु भएको थियो। कहीँ कहीँ उहाँले चाहिँ यो स्टेरोइड मेडिसिनहरू खाइराख्नु भएको थियो र बिच बिचमा चाहिँ छोड्दै र डक्टरहरू चेन्ज गर्दै, हस्पिटल चेन्ज गर्दै उहाँले चाहिँ मेडिसिन खाइराख्नु भएको थियो। पछि यस्तो कम्प्लिकेसन आयो, जुन यो हातमा जुन हामीले यस्तो भएको चाहिँ उहाँको चाहिँ अलि फिङ्गर यस्तो भएको जुन हेर्नुभयो, यसलाई हामी जुन गठिया बाथ रोगको जुन पछि प्रोपर ट्रिटमेन्ट पाएपछि पछि जुन कम्प्लिकेसनहरू हुन्छ, यो डिफर्मिटी टाइपको भन्छ, जसलाई हामी स्वान नेक डिफर्मिटी भन्छौँ। र खास गरी मैले चाहिँ पछिको भिडियोमा पनि मैले बाथ रोग सम्बन्धी चाहिँ भिडियो बनाएको थिएँ। त्यहाँ चाहिँ किन यस्तो बाथ रोग भनेको के हो र यसका उपचारहरूदेखि लिएर सबै कुरा मैले चाहिँ एक्सप्लेन गरेकै थिएँ। तर मैले खास गरी आज यो भिडियो बनाउनुको कारण के रहेछ भने उहाँले चाहिँ के भन्नुभयो भने, मैले चाहिँ डाक्टर साहब मैले चाहिँ लामो समयदेखि चाहिँ मेडिसिन खाइराखेको छु, जसमा कि कर्टिसोन र निम्स खाँदै हुनुहुन्थ्यो। दुखाइको लागि चाहिँ लामो समयदेखि निम्स भनेको निमेसुलाइड हो, जुन कि एनएसआइडी ग्रुपको हो, पेन किलरहरू मेडिसिनहरू चाहिँ खाइराख्नु भएको थियो। त्यो खाँदा खाँदा लामो समय खाँदाखेरि के भएको छ भने उहाँलाई किडनीको समस्या देखाउन सुरु गर्दैछ। लामो समय यदि पेन किलरहरू चाहिँ युज गरिराख्नु भएको छ र तपाईँले चाहिँ खाइराख्नु भएको छ भने पछि चाहिँ तपाईँले चाहिँ यो किडनीहरू बिग्रिने सम्भावनाहरू उत्तिकै बढ्दै जान्छ। र उहाँलाई चाहिँ मैले चाहिँ त्यो हेरेर अहिले ल्याउनुको भनेको कारण के थियो भने उहाँको चाहिँ जुन यो राइट साइडको नी जोइन्ट जुन थियो पुरै स्वेलिङ भएर र यस स्वेलिङ भएर चाहिँ लिएर आउनु भएको थियो। यस्तो अब मेबी हुनसक्छ उहाँलाई चाहिँ सेप्टिक आर्थराइटिस कम्प्लिकेसनहरू भएर लिएर आउनु भएको थियो। मेरो लास्ट यो तात्पर्य के छ भने यदि तपाईँले चाहिँ मेडिसिनहरू या कुनै रोगहरू पत्ता लागेको छ र डायग्नोसिस भएको छ भने तपाईँले चाहिँ त्यो रिलेटेड डक्टरकोमा जानुहोला र उहाँको चाहिँ डक्टरले भनेको कुराहरू चाहिँ एडभाइस गरेको मेडिसिनहरू खाने हो। र यदि तपाईँले चाहिँ यस्तै डक्टर चाहिँ फेरिराख्नुभयो, हस्पिटल फेरिराख्नुभयो भने तपाईँले चाहिँ मेडिसिनहरू फरक फरक किसिमको कसैले कुनै मेडिसिनहरू दिन सक्छ। र यदि तपाईँले आफैले दुखाइको लागि चाहिँ यो लोकल फार्मेसीहरूबाट चाहिँ मेडिसिनहरू खाइराख्नुभयो, पेन किलरहरू खाइराख्नुभयो भने अर्को कम्प्लिकेसनहरू लिएर चाहिँ कम्प्लिकेसनहरू आउन सक्छ। त्यही भएर समयमै सतर्कता अपनाउनु पर्छ। धन्यवाद।